को अभावको कारणले सम्पूर्ण आज कञ्चनपुर जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अधिवेशनका सम्पूर्ण नेतागणज्यू र यस जिल्ला अधिवेशनमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको निम्तो स्वीकार गरेर विभिन्न पार्टीबाट समावेश हुनुभएका नेतावर्गज्यू र राप्रपामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा साथ दिन गाउँ गाउँ, टोल टोल, नगर नगरबाट पाल्नुभएका सम्पूर्ण राष्ट्रवादी राष्ट्रिय प्रेमी दिदीभाइ दाजुबहिनीलाई म तमान सिंह गुरुङको तर्फबाट जय राष्ट्रवाद। आज कञ्चनपुर जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्लाको जिल्ला अधिवेशनमा आफ्नो छोटो मन्तव्य म भन्न गइरहेको छु। हामीले यसै प्राङ्गणमा अधिवेशन योभन्दा पनि 5 साल पहिला हामीले गरेको उपलब्धि के आयो? जिरो आयो। यसको क्रेडिट कसलाई गयो? हामी टोल टोल वडा वडाबाट समय कम उमेरबाट राजनीति गरेका युवा नेताहरूलाई असर पर्यो। यो कसको गल्ती हो? वडाका राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राखेर उम्मेदवार लाउनुभएका नेतालाई पर्यो त? यो पक्कै पनि हामीलाई पर्यो। यसको मेन जिम्मेदारी कसको त? हाम्रा केन्द्रका पार्टीका शीर्ष नेताहरूको उपलब्धि। केन्द्रमा एउटा पार्टी अध्यक्ष मिलेन भनेर पहिला नगर नगर वडा वडाबाट अधिवेशन गर्ने र लास्टको जिल्ला केन्द्रको चुनाव हुँदाखेरि एउटा पार्टीको अध्यक्ष पाएन भने, भाग बन्डा मिलेन भने पार्टी फुटाउने त्यस्तो गतिविधि राप्रपामा भएको थियो र हुँदै पनि यो गएको 5 साल भन्दा पहिले हामीले खेपेको हौँ। म आज कञ्चनपुरको जिल्ला अधिवेशनबाट म हाम्रा शीर्ष केन्द्रीय सदस्यज्यूहरू मार्फत म के सूचना दिन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीका आस्था हुनुभएका मनमा सानो केही यो पार्टीलाई अगाडि बढाउँछु, यो पार्टीबाट म चुनाव जितेर राष्ट्रिय प्रजातन्त्र पार्टी दुई तिहाईबाट यो नेपालमा म दुई तिहाईबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा जिताउँछु भन्ने हामी जस्ता कलिला नेताहरूलाई असर नहुने गरी प्लिज कञ्चनपुर जिल्लाका सम्पूर्ण शीर्ष नेताहरूबाट म गुनासो पाउन चाहन्छु। नेता मार्फत, हाम्रा केन्द्रीय नेता मार्फत प्लिज यस्तो काम नगरिदिनुहोस्। यसको पीडा कञ्चनपुरका र देशैभरिका सम्पूर्ण नेतामाथि असर पर्छ र यहाँ पार्टी जिल्ला अधिवेशन हुँदा यो असर सम्पूर्ण देशभरि परेको छ र समयको चिट आउँदा म आज फेरि अर्को के जानकारी दिन चाहन्छु भने यो अधिवेशन हुँदा भेटिएर जातीय अधिवेशन नगर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा गुरुङको छोरो, एउटा मगरको छोरो, एउटा थारूको छोरो, एउटा सुनारको छोरो के मेजर पदमा बस्न पाइँदैन? प्लिज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बनाउन चाहनुहुन्छ भने र राप्रपा कञ्चनपुर बनाउन चाहन्छु भने वडाको अधिवेशन होस्, जिल्लाको अधिवेशन होस्, प्रदेशको अधिवेशन होस्, प्लिज जातीय राजनीतिक कसैले पनि नगरिदिनु होला। म अग्रज नेताहरूमाथि म भन्न चाहन्छु र राजनीतिकमा राजनीतिक पनि नगर्नुहोस्। हामी यो पीडा खेपिसकेका छौँ। 2070 सालको चुनावमा पक्कै पनि हामीमाथि दमन भएको छ।
सालमा क्षेत्र नम्बर 3बाट समानुपातिकमा हाम्रा केन्द्र नेत्री श्री शान्तिमाया सुनुवार समानुपातिकबाट चुनिनु पर्ने हो, तर के भयो त यहाँ आनन्दी पन्त, जो कि राप्रपामा हामी कहिले देखेको थिएनौँ, तर उहाँलाई ल्याएर एउटा आनन्दी पन्त एमालेको त्यो कुरा पहिले पनि थाहा थियो र हाम्रा नेताहरूलाई पनि थाहा थियो। त्यहाँ सभासद कसलाई बनाएको त? शान्तिमायाको भन्दा आनन्दी पन्तज्यूलाई बनाइयो। ल्याउनुहोस् न आनन्दी पन्तलाई, पठाउनुहोस् न जिल्ला जिल्लामा वडा वडामा पठाउनुहोस् त। अहिले राप्रपाको पार्टी सङ्गठन विस्तार गरिदिनुहोस् भनेर पठाउनु भयो त क्रेडिट के मिल्यो? हाम्रो पार्टीबाट सांसद खाएर, सभासद खाएर त अहिले एमालेमा जानुभयो। यो वास्तविक कुरो भन्दै यो कुरो हाम्रा केन्द्रका नेताज्यू वर्गहरूले मनन गरिदिनु हुन भन्दै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्ला पार्टीको जिल्ला अधिवेशन भव्य र सभ्य बनाउन म अग्रिम शुभकामना दिँदै आफ्नो दुई शब्द हेर्नु चाहन्छु। हस् त, धन्यवाद। जय राष्ट्रवाद।